हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा। सो गाइज, आज चाहिँ हैन दसैँ, आज हामीहरूको दसैँ चाहिँ कसरी बनिरहेको सो हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ मौसम। अनि अब हामीहरूले न टिका लगाउन मिल्ने भयो यस्तोमा त।
के सोचे जिन्दगीमा के के भयो आज। हाय हाय, त्यही त दादाको किस्मतै के हो के, ठ्याक्क आज आउँछ भने ठ्याक्क के अरे मामा घर आउने भने बिचरा पुरै पानी पऱ्यो होइन।
गाइज आज चाहिँ हाम्रो दादाहरू सबै आउँदैछन् कि, यति ठुलो फ्यामिली छ हामीहरूको, अनि त्यसरी सबै आउँदैछन्। कति वर्षपछि यो दादा आउनु लागेको?
7 वर्ष भयो।
7 वर्षपछि आउनु लागेको दादा, डक्टर दादा फिलिपिन्सबाट। अनि त्यसैले अस्ति भर्खरै आएको, अनि यहाँ मामा घरमा आएको थिएन, अनि त्यसैले आज दसैँको दिन आउँछु भनेको। यहाँ त यस्तो भइरहेछ, अब के गर्ने हो, तर रोकिदिए हुन्थ्यो हे भगवान्।
ए जति पानी पर्न लाग्छ त्यति सपनाहरू डुब्दै जाँदैछ।
यहाँ हेर्नु गाइस,
अब ननुहाएरै बस्नु पर्यो। अब यसै लुगामा टिका थाप्यो काम खतम।
सबै हाम्रोमा मात्र भयो कि हजुरकोमा पनि भयो भनिदिनु कमेन्टमा। गाइस यो चाहिँ हामीहरूको पहिलेदेखि चलेको होइन, पानी आयो भने यस्तो रोकिन्छ भनेर यस्तो गर्छ, अनि त्यसैले हामीहरूले पनि त्यस्तो गरेको, तर रोकेन, झनै आइदियो कि पानी।
एउटा भन्छ र
चाहिँ आज नै मेरो दिदी बिरामी भयो, एक दुईवटा हप्ता भइसक्यो होइन, बिचरा होइन दसैँ आउँदैछ भनेर। अनि दसैँमा चाहिँ सबैले त्यसलाई औषधि छिटो खानु भनेको थिएन, अनि खान्थिन औषधि। अनि हामीहरूले भने कि दसैँ आइरहेछ छिटो छिटो खा, अनि लुगा राम्रो राम्रो लुगा लगाएर अनि हिरोनी बन्ला भनेको। अनि बिचारीले होइन यति औषधि खायो होइन, यति औषधि खायो नि, अनि यहाँ चाहिँ आज चाहिँ यस्तो भइरहेछ होइन, यस्तो मौसम छ।
मेन
अनि बिचारी भन्छ मैले औषधि खाएको के काम रे। अनि टिका लगाउँदाखेरि नयाँ लुगा नलगाएर अनि यत्तिकै लगाउने, अब यत्तिकै लगाइदिने,
अब यत्तिकैमा हो गाइस, अब के गर्ने होइन।
रोकिनेको नामै गरिरहेको छैन।
प्लिज प्लिज भगवान्, प्लिज बन्द होस् पानी। अब
तैँले भनेको इग्नोर गर्यो, देखिस्, तैँले भनेको भगवान्ले पनि इग्नोर गर्यो, इन्द्रदेवले।
प्लिज भगवान्, प्लिज इन्द्रदेव भगवान्, आज मात्र, भोलि पर्सि पर्सि यति आओस् कि यति आओस् कि बाढी आइजाओस्। Please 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 आज नआउने भगवान्, हामी दसैँ कसरी बनाउने?
तर आज चाहिँ नहो होइन, बिचारीको भगवान्जी प्लिज यत्रो रिक्वेस्ट गरेको सुनिदिनु।
प्लिज
अब दसैँको अब बिहानै रेडी गर्छ नि त सबै खानेकुराहरू, अनि त्यसैले हामीहरूले चाहिँ आज बाबर बनाएर मम्मीले हेर्नु यस्तो बनाएको छ हेरेर दसैँको लागि सबै खानेकुराहरू सबै तयार गरिरहेछन्।
हे भगवान्, झन् उल्टा मन्त्र हुन लाग्छ क्या। हे इन्द्रदेव, हे भगवान्, हे भगवान्।
किनेको नामै लिँदा छैन, के गर्ने हो, आजको दसैँ कसरी मनाउने हो। अनि तेरो ऊ रिक्वेस्ट मानेन भगवान्ले,
अझ मान्न लाग्छ, फेरि अझ फेरि आउनु लाग्छ, अझ फेरि रोक्नु लाग्छ, फेरि आउनु।
इन्द्रदेवले तेरो भनेको इग्नोर गरे। ल म भन्छु है अब, हे इन्द्रदेव भगवान् प्लिज प्लिज रोकिहाल, यो पानी रोकाइदिनु।
म भन्छु, हे इन्द्रदेव भगवान्, प्लिज आज दसैँ छ, प्लिज भगवान् आज पानी रोकिदियो, अहिले रोकिदियो। यस्तो घाम लागोस्, यस्तो घाम लागोस् कि पुरै मान्छे बाहिर ननिस्किने यस्तो घाम लागोस् हे भगवान्। अनि भोलिदेखि पानी जति आए पनि
अनि बाहिर ननिस्क्यो भने कसरी टिका लगाउने?
मतलब त्यो भन्न खोज्यो, मतलब त्यस्तो घाम लागोस् भन्न खोज्यो कि मतलब एकैचोटि ऊ होस् कि सुक होस् कि पुरा आँगन सागन।
ए यस्तो राम्रो जुगाड गरेर पनि रोकिन क्या यो पानी। यो हेर्नु न कस्तो राखेको छ, अनि त्यो राख्यो भने पहिलेदेखि अनि राम्रोसँग पानी रोकिन्छ भन्थ्यो होइन, तर रोकेन नि पानी। गाइस अब हामीहरूले के सोच्ने, पहिलाको कुरा सही हो कि रङ हो गलत हो भनेर। सो गाइस अब रेडी भइसक्यो टिका लगाउनको लागि होइन हाम्रो घरमा। यहाँ बाबादेखि दक्षिणा त
ओम मङ्गलम भगवान मङ्गलम पुण्डरीकाक्षो मङ्गलम।
उनीहरू
जय भगवान, राम्रो हो जाओ, खायो हो जाओ, शत्रु सावधान हो जाओ, मित्रको भेट हो जाओ, असल मान्छेको सङ्गत हो जाओ, शत्रु सावधान हो जाओ, नौग्रह शान्त गरिदिए नौ दुर्गा माई परमात्मा प्रभु परमेश्वर महाराज। जय भगवान परमात्मा प्रभु परमेश्वर, एकदम शान्त होस्, सफल होस्, उन्नति होस्, प्रगति होस्, मेरो छोरीको जय होस्, शत्रु सावधान हो जाओ, मित्रको भेट हो जाओ, परमात्मा प्रभु परमेश्वर महाराज।
यहाँ
जय भगवान परमात्मा प्रभु परमेश्वरी, जय जयकार होस्, राम्रो होस्, खायो होस्, सबै चिजबाट सम्पन्न होइजाऊ, कुनै चिज पनि रोग व्याधि नलागोस्। अस्तिका दबाईले धेरै कुरा भएको छ, अझ निको होइजाऊ, राम्रो होइजाऊ, अझै सफल होस्, अरू निको होइजाऊ, मनको शान्त होइजाऊ, सफल होस्, होस्। जय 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 जय
खोइ
जय भगवान परमात्मा आशीर्वाद। यो त गड्डी कहाँ छ त? गड्डी ल्याएर त पुरा गड्डी पैसाबाट दिए। हेलो होइ होइ, के छ? अनि मेरो छोरीलाई दसैँको शुभकामना के छ, के भन्ने
पैसा
सम्पूर्ण त्यहाँ अलिकति मन मरे जस्तो किन
नै मान्छे।
यता आउनु पऱ्यो। दक्षिणा, दक्षिणा पनि भइहाल्यो, फुल पनि भइहाल्यो, फुल पनि राखिदिन्छु, अर्को सेतो फुल पनि हाल्यो। वाउ, आशीर्वाद। ल अब यो गड्डी ल्याउनु त पैसाको गड्डी। ल 1 2 3
आमा लगाइदियो 200।
हाम्रो गाइज हाम्रो त यस्तो यस्तो छ है पैसा दिने स्टाइल।
4 500। ल धन्यवाद, आशीर्वाद मेरो छोरीलाई।
यहाँ जरा राख्छ
यस्तो हो पैसा, नयाँ पैसा कसैलाई नदिएको पैसा आयो सिधा यो नम्बर बाई नम्बर, कतिबाट नम्बरबाट दिएको छु यहाँ, यहाँ कति छ?
ल ल खानु
81 82 83 84 85।
ल मलाई लगाउनु आ यो आ भराउनु तिमीलाई जो जो लाइनमा
यहाँ अब 86 87बाट अरूलाई सुरु हुने।
पानी
ल सब चुपचाप लागेका छन्, के बोल्न चाहनु
जमरा सबै जमरा त्यति।
हुम्ला छ। अरू कहाँ गया त?
ल मेरो चेलीको मनको कामना पुरा होस्, निकै भएकै बिमारी आशीर्वाद। ल आ निशा आ तेरो लगाउनु।
ओम भगवान जय भगवान जय होस्, खाए होस्, राम्रो होस्, उन्नति होस्, प्रगति होस्, भलाइ होस्, दूर रोग व्याध सब दूर हो जाओ।
यति छ सानो
परमात्मा प्रभु सही सोच, उच्च विचार, सान्दर्भिक सुझाव दिन सक्ने क्षमता पैदा होस्। जय भगवान परमात्मा प्रभु परमेश्वर। नौ दुर्गामा नौ ग्रह शान्त गरिदिया, मनको सोचेको पुरा गरिदिया, आत्माले चाहेको पुरा रहोस्, सफल रहोस्, सही सोचका लागि दूर होइजाऊ परमात्मा प्रभु परमेश्वर महाराज।
यसो बनाउँदा म बजेको टिका लगाउनु।
वर्ष दिनमा आएको दिन दशहरा तिहारको हार्दिक मङ्गलमय शुभकामना सहित मेरो छोरीको एकदम राम्रो होस्। जय होस्, जय भगवान परमात्मा प्रभु परमेश्वर आशीर्वाद।
कल्पना तेरो कहाँ गयो?
र 1 2 3 4 आशीर्वाद। ल
तेरो
गड्डी सकिया हो, मैले त झन्
त्यत्रो होला।
ल
अहिले भेट्दैछ।
आइ छैन
नमस्कार।
पैसा कहाँ राख्नु?
झर्ना के छ पानी भएर
मान्छे यस्तो राख्दैन मेरो।
झर्नालाई
आमन छ
जय भगवान परमात्मा प्रभु परमेश्वरी जय होस्, खाए होस्, मेरी पत्रकार छोरीको उन्नति होस्, प्रगति होस्, अझ उत्तरोत्तर प्रगतिको कामना छन् म
ढोकिदियो।
हर चिजमा अगाडि पछाडि सावधान भए मित्र जय भगवान परमात्मा प्रभु परमेश्वरी अझ अगाडो नलाग्नु, कसैको क्या भन्यो रिस हिट नमानोस्, सबैसँग सही सोच राखोस्, सही व्यवहार राखोस्, सबैसँग मिलेर जाओस्, रिझेर जाओस्, भिजेर जाओस्,
भाग्य यति जोरा तानेर झन्डा निक्ल्यो बाँझ thank you सबैलाई पनि भाग्य thank you. ल
दिदी ढोकिदियो।
शत्रु सावधान रहोस्, मित्रहरूसँगको असल सहितको बेटा आशीर्वाद मेरो भान्जी, बाँचिरह ज्ञानी हो मेरी भान्जी। जय भगवान परमात्मा प्रभु महाराज, मेरी छोरीको राम्रो हो।
छैन
ल 1 2 3 4।
अब कोहीको पालो, अब कोहीको पालो।
आशीर्वाद ए लगाएर
अनि ल्याऊ।
मम्मी मेरो पालो
जय भगवान प्रभु परमेश्वरी ज्ञानी होस्, असल होस्, सब राम्रो बनोस्। एउटा क्या भने सबैसम्म मिलेर जाने, रिझेर जाने, भिजेर जाने वातावरण बनोस्। कसैको रिस राग नमानोस्, कसैको सबैसम्म समान रूपले देख्न सक्ने बानी बसोस्। हरसम्म हर मान्छेसम्म राम्रो व्यवहार गर्न बानी सिकोस्, कसैको पनि सम्मान गर्न सिकोस्, कसैलाई पनि राम्रो बोल्न सिकोस्, सबैसम्म मिलेर जाओस्, सबैसम्मको व्यवहारलाई सन्तुलन गरेर
जाँदैछु Thank you.
लक्षण अलक्षण मेरो कहाँको मोबाइल?
लैजान सक्ने क्षमता रहोस्, असल ज्ञानी सभ्य बनोस्।
मोबाइल त
ल अहिले छोरालाई त दिन्नन् भन्छन् तर हो त।
झन् बढी हो दिनु छोरा त, मलाई त टन्नै दिएको थियो।
ल बेटा 10 रुपियाँ अझ यो
टिका लगाउनु जाँदैन?
जय भगवान परमात्मा ज्ञानी बनोस्, असल बनोस्, कसैको
टिका लगाउन
गाइज हेर्न सक्नुहुन्छ है, हाम्रोमा चाहिँ यस्तो भिड हुन्छ, यस्तो लाइन लागेर अनि जानुपर्छ सानोदेखि अनि ठुलोसम्म।
ज्ञान सिकन यही शुभकामना छ सधैँ। असल बनोस्, सभ्य बनोस्। जय भगवान।
फर्स्ट चाहिँ ठुलो लाग्नुपर्छ, अनि त्यसपछि सानो सानो बहिनीहरूको।
रोग व्याध सब दूर हो जाओ, एकदम शान्त वातावरण सहित ज्ञानी छोरा बनोस्।
अहिले चाहिँ हामीहरूको पालो चाहिँ गइसक्यो। अनि त्यसपछि अब यिनीहरूको पालो है।
पुरा
अहिले चाहिँ यिनीहरूले लगाइसक्यो, यिनी सब ठुलो ठुलो।
हेलो गाइस,
रोक यता कालो आउन चाहिँ, यता यता आउन।
मलाई
तिनीहरूले लगाइसक्यो। अनि यिनी चाहिँ ठुलो ठुलो है,
हेलो गाइस, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो बहिनीको च्यानललाई।
यिनी हाम्रो ग्याङ चाहिँ ठुलो होइन, उनीहरूको चाहिँ सानो।
ल
अनि हामीहरूले लगाइसक्यो होइन।
ग्याङ रे,
मैले लगाएको छैन, मामा र
आजको दिन मस्त भइरहेछ।
लगाएको छैन।
सबभन्दा ठुलो कसैको पनि क्रिटिसाइज नगर्न सिकन, कसैको पनि मन पछाडि कुरा नकाट्न सिकन।
उहाँ चाहिँ मिसले अहिले लगाउँदैछन् अब एकछिनमा।
परमात्मा प्रभु परमेश्वरी
उहाँ चाहिँ एकछिनपछि लगाउँछन्।
उहाँ चाहिँ सबैभन्दा ठुलो होइन, उहाँ मिस चाहिँ अलि ढिलो लगाउँछन् होइन।
सबैको राम्रो, सबैको भलो, सबैको सही चाहना, यही सोच, यही विचार सधैँ रहिरहोस्। फराकिलो मन, फराकिलो विचार रहिरहोस्। सबैका अगाडि पछाडि कसै दुखी गरेका पनि साथ सहयोग दिन सक्ने क्षमता रहोस्। जय भगवान। ल मेरो छोरी, 1 2 3 आशीर्वाद बाँची रह्यो मेरी चेली, ज्ञानी भए।
पैसा चाहिँ यस्तो समाउँछन् हेर्नु।
ल सबैको आसन यो। ल अब
यो चाहिँ खानेवाला के पुरै खान्छ।
जय भगवान परमात्मा प्रभु परमेश्वरी मेरी भान्जीको डान्स पढाइ लेखाइ ज्ञानी बनन, असल बनन, एकदम सबैसम्म मुस्कुराएर बोल्न सिकन, सबैसम्म राम्रो व्यवहार सिकन, कसैले गाली गरे पनि उसँग पनि मित्र व्यवहार गर्न सिकन।
यहाँ चाहिँ पुरै यिनीहरू है। मम्मी मैले लगाउनु छ।
जय भगवान परमात्मा प्रभु परमेश्वरी मनको सोचाइ होस्, फलोस्, फुलोस्, कसैसम्म पनि त्यस्ता गलत सोच गलत विचार नभएर लामो फराकिलो सोच फराकिलो विचारसम्म अगाडि बढ्नु। जय भगवान। 15। जय भगवान परमात्मा प्रभु परमेश्वरी।
यहाँ त्यस्तो छैन। आमन छ तुला बनाइ आमन।
नै कसरी लगाएको छैन हामीले।
ए मेरो फेस दिएर हाले है, टुरिस्ट बढी आउने, मेरो फेस बढी हाल्यो।
यहाँ गाइज यहाँ चाहिँ पैसाको हिसाब गरिरहेछन् है, तँलाई कति दियो तँलाई कति दियो भनेर।
छ हो
दिदी ल त मेरो भिडियो बना त।
दादाले टिका लगाउने आज हामीलाई।
दिदी समात्न म लगाउने, म मेरो टिका लगाउने
के दिनु?
आन्टी लगाउने
ए माइनस टिका
थिएँ कि मैले तँलाई जान गाइज हेर्नु नि, आफ्नो भिडियो मात्र बनाऊ भने चाहिँ म मेरो भिडियो बनाइदियो भने कति धेरै लुक साइड जाँदैछ। झरू बना त।
हामी लगाएन म
आमन छ।
कुन त उ कहाँ जानुपर्ने हो?
ए अर्को अलिक बढी जम्मा चाहियो मलाई।
हाम्रो जमाना एकदम झन् मजा।
ठिकै छ, यतिकै
भिडियो बनाउँदैन त पागल भएछ छु।
आजको दिन त हाम्रो मात्रै खल्ती भरिदिने रहेछ नि यार।
अब त यार ऊ पनि सुरु गरे
दादा
के डान्स?
दादा त्यसै दसैँ भन्दा दिवाली, दिवाली भन्दा दसैँ मन परेको रहेछ दादा।
मलाई दसैँ मन पर्छ, पैसा हुन
यो बेली ल्याएको यो कुरो
लगाउन पर लगायो।
उता
मस्तै भएछ। हेर्नु फोटा हेर्नु।
अलि ठुलो नोट आन्टीको आँटी पाइयो।
पाए पाएन बैंकमा।
गाई चाहिँ हेर्नु न, अलि बिचारीलाई 50 रुपियाँ ज्यादा मिलेर खुसी है।
यो ठुलो नोट भने हामीलाई अहिलेसम्म पाइए।
ए मेरो पनि देखा।
हिसाब चलिरहेको छ है यहाँ, हिसाब कसको ज्यादा छ भनेर।
मेरो पैसा मन्साको ब्याङ्कमा दिनु मनसा राख।
ल ए अँ ए त्यति गल्ती अहिले मैले यहाँ हालिदिएँ।
ए ऊ फल्टी मेरो। ए मेरो त्यहाँ।
पैसा
अनि त्यो मेरो लगाइदेऊ। त्यो कर्तव्य हो, त्यो त दिनु
कुरा छोड भए दक्षिणा भए दक्षिणा त दिदीहरूले पुर्यो भयो।
तिहारमा त त्यो एनी how दिनुपर्छ दिदीलाई, एनी how.
दिदी योपालि दसैँमा 1000 रुपियाँ दिएपछि दिवालीको दिन 1500 रुपियाँ।
यो दसैँ बडा आशीर्वाद
आशीर्वाद हो सबैलाई।
दक्षिणा फिर्ता गरिदे। दिवाली भने त ऊ हो।
यहाँ दक्षिणा
5 रुपियाँ यी भोलि दाको बर्थडे।
आइदिए। ए मनिषा कपिराइट लाग्दै थियो म। ए हाँ कपिराइट लाग्दै युट्युबमा।
ए प्रियङ्का
बन्द गर यो भिडियो नबना। यसलाई म्युट राख, यसलाई म्युट राख।
नाइ ठिकै आउँछ, केही हुँदैन।
कपिराइट लाग्छ।
हेर्न सक्नुहुन्छ यहाँ अहिले चाहिँ यति भिड भइरहेको छ, अझ चाहिँ कति आउँछ गाइस। यस्तो ठुलो फ्यामिली छ हामीहरूको। अनि चाहिँ सब बहिनी दिदी बहिनीहरू हामीहरू
फोटो खिचेलाई भिडियो बना, भिडियो बना।
यी सबै। यहाँ हेर त सबै डिजे बजाउन।
डीजे बजाउन।
So guys, हामीहरू सिस्टर यहाँ नझरौँ। हेलो गाइस, अहिले हामी एकछिनपछि के गर्ने हो झरौँ? अहिले के गर्ने हो?
केही नै, डान्स गर्ने भइगयो।
केही नै हो त्यो पछि।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। रातो टिका निधारमा टलक्कै टल्कियो, रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
मान्छे बस्यो भनको तिर, सलाम भनको तिर। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हाल्नेलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। फुर्सद भए हजुर भेटौँ शनिबार।
फराकिलो मन होस्, फराकिलो विचार होस्, सबै समस्या सक्ने
निधारमा टीका कानैमा जमरा, आजको दिन त।
यहाँ सब आफ्नै आफ्नै धुनमा गाइस। अझ त कति धेरै आउनु छ गाइस। हजुरलाई त सो हेर्न सक्नुहुन्छ यहाँ यस्तो मस्त छ, सबैको आफ्नो दुनियाँमा छ। गाइस यस्तो टिकटक हुन्छ यहाँ हेर्नु। अब देखाउँछु है कसरी हुन्छ। यहाँ हेर्नु यस्तो बनाएको छ।
मलाई पनि
हेर त गाइस, यो चाहिँ साँझको टाइम है। साँझसम्म नि डान्स गर्न छोडेको छैन यिनीहरूले, कति धेरै डान्स गर्छन् यिनीहरू।
ओ ख्याल ख्यालमै फुल्यो मायाको फुलै, बनाउनी हौ दुलै म त छैन घर त ठुलै, पार्कली चिरेको चिरेको मन।
भित्रै पसी झ्यालैमा बसी तलबन्दी बुनेर देऊ मनभित्रै पसी झ्यालैमा बसी तलबन्दी बुनेर देऊ।
बाबा छोरी है। सो गाइज अहिलेसम्म आइरहेछन् हाम्रो टिका लगाउन होइन। हजुर। सो गाइज होइन, आज चाहिँ हाम्रो दादा फिलिपिन्सबाट 7 वर्षपछि आएको, अनि त्यसैले यस्तो भइरहेछ। आशीर्वाद।
के हो बहिनीहरू मलाई देखेर आउनु होला भनेको, यिनीहरू त फुचाफाचीहरूसँगै बिजी छन्।
यो चाहिँ मेरो दादा है।
ह्याप्पी दसैँ आशीर्वाद। के भयो फेरि आज? आशीर्वाद के छ निशा? अरू के छ?
झन् डाक्टर बनेर आएछन् मेरा भान्जा, थाहा छैन। झन् अब क्या न काहीँ सन्चो छ कि केही छ कि नानो सोध्न पनि, टाउको दुख्या पनि केही उभ्या पनि मेरो नाति छ भन्न सजिलो भएन क्या। झन् खुसी हुन छाडिकन ल मेरो भान्जा झन् यहाँ भर्खर आज मामा घर पुगेका छन् यहाँ।
अब त आइगयो त, अब त खुसी हुने हो।
जय भगवान् मामा चाहिँ एउटा पढाइ विदेशबाट पढाइ गरेर सक्सेस भएर डक्टर भएर पुग्नु भएको छ।
7 वर्षपछि आउनुभएको मामा घर है दादा, 7 इयर्स पछि।
आज मामा घरमा पहिलो त्यो हिसाबले एकदमै
मेरो दिदी पनि 3 वर्षपछि, दिदी पनि 3 वर्षपछि आउनुभएको है।
अनि सधैँ मेरो भान्जाको लाइफमा मामाले देवताको तर्फबाट परमात्मा प्रभु परमेश्वरले
सबैभन्दा ठुलो, तर 3 वर्षपछि आएको यहाँ हेर त मामा घरमा।
साकार गरेर मित्रको स्वरूप महाराज। उनले सोचेको सपना एकदम साकार
खालि 3 वर्ष
3 वर्ष हो,
रहोस्, उनको चाहना पुरा होस्, उनको इच्छा पुरा होस्, उनले गर्न खोजेको काम कर्तव्य सबै सदा चाहिँ साथ सहयोग सपोर्ट रहोस् परमात्मा प्रभु परमेश्वरी। जसरी चाहिँ एउटा बुवाले चाहेको थियो, जुन तरिकाले सोचेका थिए उनीबाट भएका छोरीबाट, एउटा जेठी छोरीबाट एउटा नातिले जसरी चाहिँ डक्टर बनेर अहिले यसरी चाहिँ विदेशबाट यहाँ डक्टरी एउटा पुरा गरेर यहाँ आएका छन्, यो सफल होस्, यो यात्रा हमेसा सधैँ साथ सहयोग रहोस्। हे भगवान् परमात्मा प्रभु परमेश्वरी महाराज, यो सफल यात्राको साथसाथै आज विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना छ। मेरो भान्जाको जय आयो होस्, सावधानी मित्रको भेट होस्, असल नागरिकको परिसँग सम्बन्ध रहोस्, सदा सधैँ खुसी रहन् परमात्मा प्रभु। हरेक समस्याका समाधान हुनका लागिमा क्षमता अभिवृद्धि होस्, यही शुभकामना छ। यही एउटा मामाले देवताको तर्फबाट पनि छ परमात्मा प्रभु परमेश्वर। साथै आज यो पनि विजयादशमीको उपलक्ष्यमा सर्वप्रथम पहिला यो पनि गरेँ मैले, त्यसको लागि म एकदम धन्यवाद छ। र आज विशेष गरी मैले यो हाम्रो मेरो भान्जालाई आज मामा घरमा आइसकेपछिमा एउटा स्वागत स्वरूप पनि
आजभोलिका फुलको मलाई छ।
एकदम दोसल्ला सहित एकदम विशेष स्वागत यो मामा घरमा डक्टर बनेर जसरी आउनुभएको छ, एकदम हृदयदेखि सधैँ यो पाइलाहरू अगाडि चालिनेछन् अनिवार्य।
7 वर्षपछि होइन।
अलिकति आएर कता कता व्यस्तता छन्, तर उनी एउटा आरामसम्म जब कुनै पनि काम गर्दाखेरि भिजन क्षमता अभिवृद्धिका लागि उनी थोरै साइलेन्ट तरिकाले जसरी अगाडि बढेका छन्, त्यो साइलेन्ट तरिकाको चाहिँ यात्रा एकदम तिखो यात्रा हुनेछ, एकदम लक्ष्य पूर्णताको साथ अघि बढ्ने यात्रा रहनेछ। र हृदयदेखि धन्यवाद छ मेरो भान्जा। Thank you. आज मामा घरमा आउनुभयो, एकदम।
एक्लै भयौ चमेली लरीले राख मलाई पिङको सिटैमा, कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा। फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर।
उषाले लुचान।
चाहिँ बिहानदेखिको क्लिप अनि साँझसँग पुरै निकाल बनाइरहेको छु म। तर गाइज बिहान चाहिँ यस्तो पानी आयो होइन, त त्यो पानी देखेर त लागिरहेको थियो कि आजको दसैँ बिग्रिन्छ, तर बिग्रेन, भगवान्ले घाम लगाइदिए, यस्तो राम्रो मजा लागिरहेछ। अहिले चाहिँ सबै गइहाले आधा फुपूहरू, अनि यहाँ चाहिँ जेठी फुपू हुनु अनि फुपा चाहिँ हाम्रो पुसाइ, हामीहरूको भाषामा चाहिँ पुसाइ भन्छन्, हजुरहरूको गाउँमा चाहिँ सायद फुपा भन्छन् यो। यस्तो गाइज हाम्रो फ्यामिलीमा चाहिँ चिल।
यस्तो खुसी पाइँदैन
मामा भान्जा गाइज यस्तो खुसी भएको छन् सबै दादा, धेरै समयपछि आउनुभएको अनि त्यसैले।
गाउँमा तिमीलाई बस्या छन् कुरेर। आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै बलगरी भन। दसैँ पछि तिहार देउसी र भैलो, हो दसैँ पछि तिहार देउसी र भैलो। खेलिन्छ दौतारी सबै मिलेर, घरको नै बाँकी राखिन्न डुलेर। बिहुमै आधी
गाइज मामा भान्जा यस्तो रमाइलो
रेडी रेडी।